देख्न सक्नुहुन्छ। भर्खरै कति बजेको नि, 7:30 जति भयो कि त्यस्तै भयो होला साथीहरू, धेरै भएको छैन। म चाहिँ आज चाहिँ छोटो छोटो क्लिप मात्र बनाउने छु। अहिलेको यो यसको अवस्था चाहिँ यस्तो छ है। हामी रोसी खोला चाहिँ कटिसक्यौँ, पुरा अगाडि आइसक्यौँ। तै पनि मलाई ओतिर आएपछि भिडियो बनाउँ बनाउँ मन लाग्यो क्या, त्यही भएर थोरै थोरै बनाउँछु भनेर चाहिँ लिइरहेको छु। हेर्नु न, अब त सबै ठाउँमा हरियाली हुने बेला समय भयो नि त, कस्तो आनन्द देखेको छ, रमाइलो, आनन्द भन्दा रमाइलो, आनन्द त यतिकै भइहाल्छ हरियाली। सुक्खा मौसममा भन्दा पनि मलाई चाहिँ यस्तो हरियाली भएको चाहिँ देख्न मनपर्छ है साथीहरू। ल अब चाहिँ एकछिनमा भेटौँ, बाटो यस्तो छ यहाँ, बाटो बिजोग छ, यस्तो बाटो त कति पार गर्नु छ अझै। ल एकछिनमा भेटौँ है साथीहरू। ल है साथीहरू, यहाँ चाहिँ अलिअलि मर्मत भइसकेछ। अहिले चाहिँ हामी मूलपट्टि आइपुग्यौँ। अहिलेको लागि चाहिँ यही जानकारी गराउनु मन लाग्छ। मेरो बच्चा सुतिरहेको के, हल्का हल्का मात्र भिडियो गर्छु भनेर चाहिँ मैले थोरै थोरै मात्र क्लिप लिइरहेको छु नि त। अहिलेको यहाँ हेर्नु न, खोला त अहिले नै यत्रो यति ठुलो छ, यहाँ पुरै मर्मत भइसकेछ नि। ल हेर्नु सक्नुहुन्छ ल, पहिला कस्तो थियो, अहिले पुरै सरसफाइ गरेर पुरै दामी बनाइसक्यो। ल एकछिनमा भेटौँ है त। बजार आइपुग्यो भने साथीहरू, बजार चाहिँ मैले मस्त पाइरहेको छु। यो त खन्याखर्काको गाउँ होला सायद, कता कता मलाई चाहिँ धेरै जानकारी छैन। यताको चाहिँ बजार मात्र खन्याखर्का भन्ने थाहा छ, त्यति हो। अब चाहिँ एकछिनमा भेटौँ हजुरहरूसँग। नानी पनि घर आउने रे, आमाको बाउको बुइनीहरूको न्यास्रो लाग्यो अरे के, उता आमा छोडेर त्यो धेरै टाढा बसेको छैन नि त, अनि त्यही भएर उसलाई पनि आउनु मन लाग्यो अरे। ऊ चाहिँ खास काठमाडौँमा त्यो ऊ सिक्दैछ इङ्ग्लिस सिक्नको लागि आएको हो काठमाडौँमा। अनि त्यही भएर उसलाई अस्ति भर्खर आएको, उसलाई न्यास्रो लाग्यो अरे क्या, त्यही भएर फेरि आएको हो। अनि हामी चाहिँ सानो कामको लागि आएको हो गाउँमा, अनि हामी धेरै बस्दैनौँ नि त, त्यही भएर पनि फर्किहाल्ने। अनि ऊ पनि त्यही मौकामा आएको। यति हो अहिलेको लागि। हामी गरी डाँडा आइपुग्यौँ है साथीहरू। ब्रिटिस र गोर्खालीको लडाइँ परेको ठाउँ मैले पहिला पहिला सुन्नु मात्र पाएको थिएँ कि, अनि भाग्यले जे होस् यो ठाउँ भनेर चिन्ने मौका पनि पाएँ। असाध्यै खुसी लाग्छ यो विषयमा। यही हो मलाई थोर। अहिले चाहिँ हामी सेल्फी डाँडामा आइपुग्यौँ। ओहो खतरा बनाएको रहेछ त। बल्ल चाहिँ मन पर्यो मलाई। ल पुरै पहिलाको के लडाइँ पर्दाखेरिको खतरा बनाएको छ नि। हो यसो चाहिँ हुनु पर्यो क्या, सबले चिनिन्छ नि त। त्यो नचाहिने पिक्चर राख्नुभन्दा यो त अब सबले चिनेको ऊ हो नि ठाउँ, पुर्खाले जोगाएर राखेको ठाउँ हो क्या, त्यही भएर हुनुपर्छ होइन र साथीहरू? तपाईँहरूको धारणा के छ प्रतिक्रिया दिन सक्नुहुन्छ है त। त्यो तलको मन्दिर के हो अरे बाबा? भद्रकाली। ओ तल चाहिँ भद्रकाली मन्दिर।
अहिले चाहिँ हामी गाउँमा आइपुगिसक्यौँ साथीहरू। आजको भिडियो चाहिँ यति नै हो। फेरि अर्को भिडियोमा हामी भेट्ने छौँ। त्यससम्मको लागि चाहिँ हेर्दै गर्नुहोला पुरानो भिडियोहरू पनि। यतिन्जेलको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। जो जति भिडियो हेर्नुभयो हेर्नु भएन, नयाँ जोडिनु भएको साथीहरूले त्यति मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ बाई बाई।